ए, यता चाहिँ कस्तो राम्रो ठाउँहरू पनि गाउँ। गाइस, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कस्तो राम्रो पुल रहेछ। ची खानुपर्ने हुन्छ अब चाहिँ। तिमीहरू बाइकमा आएको भए यति यति राम्रो भ्यू देख्न पाउँथ्यौ, पाउँदैन थियौ? यो चाहिँ मैले बनाएको लुना। को कसको लागि भात होइन, पूर्णिमा चाहिँ फेरि गर्नुपर्ने हुन्छ, त्यही भएर आज। हेलो एभ्रिवान, नमस्ते सेवा, it's me Priya Kambole Rai. आयो बजार सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि so new day new vlog, अनि तपाईँहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि यहाँनिर किराँत चोकमा छ मैले चाहिँ पानबारी। अनि सो यहाँनिर बहिनी देख्न सक्नुहुन्छ, हाम्रो बहिनी, मेरो बहिनी। अनि हामी दुईजना चाहिँ कहाँ गएको भन्दाखेरि हामी दुईजना चाहिँ आज अम्बोले राईहरूको चाहिँ लिप्जू सामा हुन्छ, पूजा, लिप्जू पूजा हुन्छ।
तपाईँ पूजामा।
अनि सो हामीहरू जाँदैछौँ। यस्तो छ पानबारीको बाटो चाहिँ एकदम राम्रो, पानबारी पनि एकदम हराभरा हरियाली एकदम धेरै छ। अनि सो हामीहरू जाँदैछौँ। अनि सामा चाहिँ सकिन लाग्यो होला, हामीहरू जाँदैछौँ। त्यही पनि त्यो ठाउँ म पुगेको छुइनँ, रोशनी पनि पुगेको छैन अहिले, त्यही भएर हामीहरू चाहिँ ढिलै भए पनि जाउँ भनेर जान खोज्दैछौँ। अनि सो आज उँभौली पर्वको सबैजनालाई धेरै धेरै शुभकामना। सबैजनाले साकेला नाच्ने के के होला आफ्नो। अनि सो आज चाहिँ साकेला नाच्ने दिन पनि हो। सबैजना राईहरूले चाहिँ साकेला थानमा पूजा गरेर चाहिँ स्टार्ट गर्छन्। अनि त्यसपछि चाहिँ माथि होइन के अरे ठाउँ
मलाई थाहा छैन के को भन्ने।
माथि डाँडामा नाच्न जान्छ धरानमा चाहिँ सबैजना। अनि हामीहरू चाहिँ आज साकेला चाहिँ जान्छौँ जाँदैन थाहा छैन, त्यही पनि हाम्रो अम्बोले राईहरूको पूजा चाहिँ जाँदैछौँ। सो तिमीलाई पनि ह्याप्पी उँभौली,
Thank you, तपाईँलाई पनि ह्याप्पी उँभौली।
धन्यवाद। अनि घाम लागिरहेछ, एकदम धेरै राम्रो दिन भइरहेछ, घाम पनि लागिरहेछ। अनि यता देख्न सक्नुहुन्छ पानबारी चाहिँ यति राम्रो राम्रो ठाउँ छ है। पानबारी चाहिँ आफ्नै गाउँघर जस्तो राम्रो सबै। अब यहाँ मकै पनि छरिराख्नु भएको छ। अनि ठाउँहरू पनि त्यस्तै हरियाली हुन्छ, रमाइलो पनि छ।
यहीँ गर्मी भयो।
सो let's see guys, हामी माथि पुगेर देखाउनेछौँ कस्तो हुन्छ आजको दिन। गाइस, अनि हामीलाई चाहिँ बाटो पनि थाहा छैन, यता डबल डबल रहेछ बाटोहरू चाहिँ, यता पनि छ, यता पनि। हामीहरू चाहिँ यतै होला भनेर यता जाँदैछौँ। अनि यो ठाउँहरू पनि कस्तो राम्रो छ, हरियाली अनि।
पहिले म त्यो माथि डाँडासम्म त गएको नि।
अनि मैले फ्यान पनि बोकेको छु। अङ्कल, त्यो राईहरूको लिप्जू
हजुर।
पूजा गर्ने ठाउँ।
पूजा गर्ने ठाउँ यतैबाट जान्छ?
यहाँबाट पनि धेरै घुम्नु पऱ्यो। ऊ त्यहाँबाट यहाँबाट सिधै उँभो जानुहोस्, ऊ माथि जल्कने बोर्ड छ।
हजुर।
ऊ त्यो यो यहाँ हुन्छ, ऊ त्यो सिसै एकपट्टि सानो सिसै सिसा भएको घर छ नि, अग्लो घर, त्यहाँदेखि अलि माथिबाट यसो तेर्सो जानुहोस्, ठ्याक्कै माथि जङ्गलै पुग्छ।
हजुर हजुर, ए हो, हुन्छ, thank you.
Thank you.
हाम्रो त्यो गलत बाटो गएछौँ, यता रहेछ बाटो चाहिँ।
जानु चाहिँ यो बाटो पनि पुग्छ कि पुग्नु त
हजुर, तर धेरै बाटोहरू छ यहाँ चाहिँ।
लामो।
ए हुन्छ। पानबारी, यो मास्लो पानबारी कुन ठाउँ भन्छ यसलाई? र खोलामा पानी देख्न सक्नुहुन्छ, कुवामा, कुलोमा। अनि यस्तो हराभरा हरियाली छ, कस्तो राम्रो। यता जाने बाटो। मैले चाहिँ कहिलेदेखि कहिले अब यस्तो क्यामेरा हुन्छ नि, यस्तो गरेर कोब्रा कि गोब्रा भन्छ, यसरी खिच्ने कहिले किन्छु, कहिले अब भ्लग राम्रो बनाएर किन्छु। छाता नओढीको नै हिँड्दैछु यसरी।
सनस्क्रिन थोरै मात्रै लाग्छ।
अहिले चाहिँ हामी दुईजना लड्कीहरू चाहिँ यसरी हिँड्दैछौँ घाममा। अनि गाह्रो पनि छ, रमाइलो पनि छ, दृश्य हेर्नु चाहिँ रमाइलो रहेछ।
यस्तो साह्रो घाम टल्किरहेछ।
यता भर्खर मकै गोड्ने बेला भएको छ भने यहाँ चाहिँ मकै फल्ने बेला भएको रहेछ। यता देख्न सक्नुहुन्छ, त्यहाँनिर देख्न सक्नुहुन्छ पुल। ओइ गाइस, त्यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कस्तो राम्रो पुल रहेछ, कुवा पनि छ यहाँनिर। अनि अर्को यहाँ तल खोला पनि, साथसाथै यहाँ कुवा देखाउन, कुवा पनि, अनि त्यसपछि पुल पनि।
हाम्रो पुल
यो चाहिँ एकदम आइडिया,
कस्तो दामी।
अरूभन्दा पनि कति धेरै आइडिया लगाएको रहेछ यहाँनिर चाहिँ। कुलो पनि हुने, पुल पनि हुने, खोला पनि तल छ गाइस, यति रमाइलो छ।
गाइजहरू, मलाई चाहिँ अगाडि क्यामेरा फर्काउन आउँदैन।
यता चाहिँ कस्तो राम्रो ठाउँहरू पनि, गाउँ पनि त्यत्तिकै त्यत्तिकै राम्रो, आँपहरू देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ कहाँ पुगेको पनि थाहा छैन। यो यस्तो उकालो बाटो छ, यता जाँदैछौँ। खासमा सिँढी भेट्छ भनेको सिँढी चाहिँ होइन, अर्को घर पुग्न लाग्यौँ माथि। यस्तो छ ठाउँ, स्याहाँ स्याहाँ भइसक्यो। त्यही पनि यो उकालो जाँदैछौँ, अर्को घर चाहिँ आइपुग्न लागेछौँ हामीहरू चाहिँ। गर्मी पनि छ। हे भगवान्, म कहिले पैसा कमाएर यस्तो किन्नु, यस्तो मतलब त्यो भ्लग बनाउने हुन्छ नि यस्तो, यो मोबाइल समाउँदा समाउँदा हुन्छ क्या, अर्को भयो भने यसरी बनाउन पाइयो। I hope कि म चाँडै किन्न सकौँ, त्यो चाहिँ मेरो ड्रिम जस्तो भनौँ न त्यो चाहिँ। अनि अर्को भनेको क्यामेरा, फोटो खिच्ने क्यामेरा हुन्छ नि सानोवाला, त्यो पनि किन्न पाए हुन्थ्यो। यस्तो छ। यहाँनिर चाहिँ मान्छेको घर आउने बाटोमा आएछौँ गाइस। सिँढी भनेको थियो, सिँढीतिर जाऊ भनेको थियो। आँपको फेदमा पुग्यौँ, आँपको बोटमा आइपुग्यौँ। यहाँदेखि चाहिँ पानबारीको भ्यू यसरी देख्न सक्नुहुन्छ।
मान्छेलाई भ्लग बनाउनु टेन्सन, आफूलाई बाटो बिर्सेर टेन्सन।
ओभर दामी। कता जानु अब?
अब कता?
यहाँ घरमा सोधौँ न, यहाँ कसको घर यता।
पाखा भनेको कहाँ हो?
खासमा चाहिँ पूजा थान चाहिँ माथि रहेछ, माथि डाँडामा। अरू चाहिँ फर्किसके जस्तो छ, हामीहरू चाहिँ भर्खर जाँदैछौँ। यस्तो छ हालत, गर्मीले मर्न आँट्यौँ।
म चाहिँ हिँड्नु सकिनँ। खै लुगा।
अब यहाँबाट उकालो हामी अब यो जे छ यसलाई हामी के पनि गर्दैनौँ।
हाम्रो लिप्जोको थान चाहिँ यहीँ रहेछ, पानबारीको चाहिँ यस्तो छ।
खिचेपर।
पुजारीहरूलाई। खिच्छु न यहाँ। धन्यवाद। हाम्रो ची आइसक्यो यहाँनिर, ची खानुपर्ने हुन्छ अब चाहिँ। ल है। ए रजिन भाइले पनि ची खाँदो रहेछ है, हामीलाई थाहा थिएन। हामी पनि खाँदैछौँ यहाँनिर ची। यहाँनिर चाहिँ सामा सकेर यहाँनिर ची खाँदै हुनुहुन्छ सबैजना। यहाँ टी बाँड्दै हुनुहुन्छ कोही, यस्तो छ। माथि पनि टीहरू खाँदै हुनुहुन्छ, यता प्रसाद खाँदै हुनुहुन्छ, यता पनि प्रसाद। भाउजू हुनुहुन्छ उहाँ चाहिँ, भाउजूले प्रसाद बाँड्दै हुनुहुन्छ। धन्यवाद भाउजू। खोइ आप खोइ, आप खोइ। ओसिसी खाऊ।
म जे झिक्छु त्यही झिक्छु।
मेरो चिकन
यो पनि प्रसाद नै हो, सामा सकेको। यता चाहिँ खाना खाने कार्यक्रम हुँदैछ, हामीले चाहिँ खाइसक्यौँ, यता उहाँहरूले खाँदै हुनुहुन्छ।
सोध सोध दुलल। आम्मामा, सोध दुलललाई दिनु पर्यो, खुर्सानी रहेछ।
सबै हावा छेलेको रहेछ अरे, अहिले हावा आउँदैछ त नि, उँभो जानुभएको बित्तिकै हावा आयो, सबै हावा छेलेको रहेछ अरे।
सोध यो खुर्सानी दिएर नि।
उहाँ उँभो कस्तो हुँदैछ पिङ्की दिदी, यहाँ खाना कस्तो छ नि? अब चाहिँ हाम्रो लिप्जु सामा सकिसकेर पनि यहाँ अगाएर बसिसके। यहाँ भाइ चाहिँ कति खाना खायो, खाना खाँदै हुन्छ। अब हामीहरू चाहिँ जानुपर्ने हुन्छ। Bye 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 bye. तिमी यहीँ बस्ने? ए उडेर आउँछ अरे, हामी गुडेर, ए गुडेर होइन, हामी हिँडेर। ए धुँदै हुन्छ दिदीहरू चाहिँ। अनि यहाँ सामा सकेर पनि यहाँ यता गीत गाउँदै हुन्छ कोही कोही। रिप्चो घर जानलाई यहाँनिर हतार भइसक्यो। गाई चाहिँ मैले चाहिँ यहाँ मेरो सान बानहरू, तिमीले बोलाएको होइन,
हजुर मलाई
सान बानहरूलाई सबैलाई लिएर गएको हामीहरू। अँ ल भन्दै हुन्छ, मैले भनिसकेको मम्मीलाई।
हजुर
मेरो चप्पल, ओ सेट, तिमीले गर्दा मेरो चप्पल झन्डै उ भयो। यहाँ हो, यहाँको ब्लग बनाउन जाने। अब हामीहरू चाहिँ जान लागेको गाइस यहाँनिर रिप्चोलाई पनि हिँडाएर लाने भनेको।
टिप्ने
अनि दिको म यहाँ आप छ, आप टिप्ने यिनीहरू जहाँ गए पनि आप चोर्नु बाहेक के?
ओइ ओइ ओइ, तपाईँले पो भनेको त, तपाईँले भनेको होइन अब टिप्ने भनेर।
हँ? के थियो अघि पो भनेको, अहिले भने?
अब स्क्रिप्टेड
अहिले चाहिँ हामीहरू यता जाँदैछौँ गाइज।
यो हुन्छ यो चाहिँ स्क्रिप्ट
दिगु म भन्न अग्लो हुन लागेको तिमी। ओ my God, के भएर नेचुरल त होइन, तिमीलाई के खाएर चाहिँ त्यस्तो भएको?
नेचुरल नेचुरल अभि नेचुरल नेचुरल।
तिमी नेचुरल होइन, नेचुरल परेको होइन।
हजुर
अब हामीहरू चाहिँ यस्तो ओह्रालोमा यिनीहरूलाई हिँडाउनको लागि ल्याउँदैछौँ।
त्यो ल्याउ, म बोक्छु।
हामी दुईजना एक टिम हो, हाम्रो चप्पल पनि सेम छ, पायलको चप्पल। अनि यो दुईजना अगाडिको के म्याच कहाँ छ अरे भन त?
सब कुछ म्याच हिँड्ने स्किन
यिनीहरू दुईजनाको स्किन चाहिँ कस्तो कलरको यो दुईजनाको?
सेम छ नि, सेम छ। क्या बोल्नु, छाताको डार्क कलर।
यता हाम्रो दाइ र ऊ भाइ पनि छ, हामी सँगसँगै जाने। अनि म र दिकुम चाहिँ एक टिम भइसक्यो नि यहाँनिर।
यो युवाङ भाइ र मेरो स्किन चाहिँ मिल्छ होला, एउटै एउटै छ।
दाजु बहिनी, दाजु बहिनी देखिरहेको, अनि दाजु बहिनी देखिरहेको।
आयो त्यस्तो देखिरहेछ कस्तो नि तिमी र म कस्तो देखिरहेछ तिमी दाइ हो कि? आऊ रिप्चो, तिनजना हामी एउटा ग्रुप ल, हामी तिनजना ग्रुप एउटै ग्रुप नि।
यो समात। ल ल ल, तिमीहरूको हामी
हामी भ्लगर हो कि होइन भन त? हामी तिनजना चाहिँ भ्लगर हो guys.
सबै छ। Oh my God.
अब भन न के रिप्चो आयो?
मेरो भाइ हो। अनि
लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् रे सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
यस
यो चाहिँ स्क्रिप्टेड होइन, यो
अँ यो रियल हो होइन, आफैले भनेको यस। अनि यहाँ अगाडि हिँड्नेहरूले के भन्न चाहनुहुन्छ?
के भन्नु नि, के मेरो छैन।
यस्तो घामै छैन घामै छैन भन्छौँ, कति छाता ओढेको नि है।
के भन्नुहुन्छ होइन?
पोल सुनाउन गयो लु एकजना। एक कुरा पोल सुनाउन गएको तिमी।
अनि भरे के गर्दै भने म अमिर भन्दै गइहाल्छ नि त।
यो ठाउँ कस्तो राम्रो छ नि, हो कि होइन? दिगो रिप्चो भन, यो ठाउँ कस्तो राम्रो छ नि, नि कस्तो रमाइलो नि।
आज रिप्चोलाई माइजूले गोरो पारिदिनुहुन्छ।
अँ गुड।
सर्ट हेर्न, सर्ट माइजूले तेरो भूत निकालिदिनुहुन्छ।
ए फोहोर बनाइदियो।
ओइ हामी उल्टो बाटो आयो।
भिडियो बनाउनको लागि। गाइस अहिले चाहिँ हामीहरू पानबारी फर्केको, तल देख्न सक्नुहुन्छ पानबारी। अनि सो कति धेरै घाम लागिरहेछ, हाम्रो साथी तल पुगिसकेछ। हामीहरू सिधीदेखि जाँदैछौँ। Bye bye. दिउँ चाहिँ रनिङ गर्दैछ सिधीतिर, म पनि सबैजना अगाडि गइसक्यो। अनि यताको सिधै त राम्रो थिएछ। अघि हामीहरू अर्को बाटो आयौँ। हामीहरू चाहिँ अघि अर्को बाटो आएको थियौँ गाइज। अनि सो हामी त पारी होला उकालै उकालो आयौँ। सिँढी चाहिँ यहाँनिर रहेछ, बाटो पनि राम्रो रहेछ। हामी अर्कै बाटो आयौँ। त्यही पनि सिधै पुगेको थियौँ अघि चाहिँ। यही सिँढी गएको भए चाहिँ यति हिँड्नु पर्थेछ। ठिकै भयो, अर्को बाटो आयौँ, रमाइलो भयो, रमाइलो। अब चाहिँ हामीहरू यता जानुपर्ने हुन्छ। अनि आजको सामा कस्तो भयो दिको? राम्रै भयो? खोइ रिप्चो। ए निले तिनजना त पर पुगेछ। कसको छाता यो? मैले ल्याएको छाता हौ। कसले भनेको है रिप्चो दिगुम? यहाँनिर मैले एउटा खोलाको पुल पार गर्न गइरहेको छु गाइज। तिमी पनि पार गर त। टुङ टुङ लड्छ है, नगर त्यसरी। यता त हिरै हिरो हौ, सबै उडेर जाने मात्रै रहेछ। ल तिम्रो छाता ल्याऊ रिप्चो।
यस्तो बाक्लो भएको नाम चाहिँ के हो?
अनि तिमी त कस्तो हिरो जस्तै उफ्रिँदो रहेछ त।
अहिले आऊ भाइ, हामी त हाम्रो स्कुलको यसको राज।
के हो यसको राज? हँ? अँ।
यसको राज।
अँ।
यसको राज।
अँ।
यसको राज।
अँ, यसको राज के हो तिमी?
यसको राज।
अँ।
यसको राज।
यस। ओइ, लड्छौ। ओइ। भनेको नि, अनि हिरोको जस्तो उफ्रिन्छ, के हो यसको राज भनेको होइन? त्यहाँ चाहिँ कस्तो राम्रो सिन देखेको हो, my God, view त यति राम्रो राम्रो ठाउँमा हिँड्नु छोडी। अनि तिमीहरू बाइकमा आएको भए, ओइ सुन दिगो, तिमीहरू बाइकमा आएको भए यति यति राम्रो भ्यू देख्न पाउँथ्यौ, पाउँदैन थियौ? स्पिड गइहाल्नु पर्थ्यो, यसरी हिँड्नै पाउँदैन थियो नि तिमीहरू, होइन रिप्चो?
सात समुद्र देखिसक्थ्यो हुन्थ्यो।
त्यही भएर रिप्चो पनि माथिदेखि यति टाढादेखि भए पनि, सानै भए पनि ऊ हिँडेर आएको छ हामीसँगै। रमाइलो हुँदैछ, रमाइलो त हुँदैछ नि।
काँक्रा पो खानु मन लाग्यो एक्कासी। नारियल पानी।
नरिवल, यसले नरिवल देखिहाल्यो, अब कुर्ने।
सुपारी पो त त्यहाँ पो छ न।
हिँड न, अनि नरिवल त झर्दैन त रिप्चो। थाकेको छैन, उठ उठ उठ, छिटो
बाबा आउँदै हुनुहुन्छ। भन्ने बित्तिकै उठ्छ।
छिटो न, ऊ नरिवल भरै झर्छ। 50को कति के पाउँछ?
ओइ दिगु, ओइ दिगु,
हटडग, burger, Pepsi.
ओ my God, 50को burger पनि पाउँछ।
अँ, 30को पाउँछ त्यो त। 50 अरे, हामी त 50 भन्दा माथिको खाने मान्छे।
तिम्रो स्कुल हामीलाई पनि एडमिसन, तिम्रो स्कुलमा हामीलाई पनि एडमिसन गर न हौ।
हामी 1000 रुपियाँ उडाउने मान्छे।
हामी चाहिँ खोलाको पुलमा आइपुग्यौँ। ए हुन्छ भन न अब। रिप्चो गल्यो छैन नि? अनि कहाँ गल्छ त हामीसँगै हिँडेपछि। देख्न सक्नुहुन्छ फुलबारी, झारको फुलबारी कस्तो राम्रो। तर रिप्चोले मलाई सपोर्ट चाहिँ गरेको, झन्डै गयो नि फुलबारीमा नि।
सर्नु हुन्छ है यस्तो गर्नु।
हो कि होइन भन न? सपोर्ट, फुल सपोर्ट हो कि होइन? तिमी मेरो भ्लगको सपोर्ट हो कि होइन भन न।
कस्तो भ्लगको छ भने यहाँ 50 रुपियाँको करेन्ट चाहिँ रेडी गरिराख्नु न।
ए कतिखेरको,
ओ करेन्टमा पो बेचिएर
कतिखेरको भयो? बिर्सेछु क्या।
म गोल्ड डिगर होइन नि त, म धेरै पैसा खाँदिनँ क्या, ठिक्क खान्छु।
के को?
म गोल्ड डिगर त हो, तपाईँ त फ्रीको रोटी रोजी खाने मान्छे हो।
आमा।
कमाउँदिनँ म यहाँ आई। म त बच्चा हो, मेरो उमेर हो फ्रीको रोटी खाने। त सुन्ने हुनु भइसक्यो त।
फाइनली गाइस, हामीहरू चाहिँ आइपुग्यौँ यहाँनिर घरनिर।
कमेडी चाहिँ
हेलो गाइस, अब चाहिँ हामीहरू कमेडी भिडियो गर्न गइरहेका छौँ। यहाँ भाउजू हुनुहुन्छ, रोशनी कला।
फिल्म आइसक्यो।
अनि म यहाँ छु, हामी कमेडी भिडियो बनाउनु लागेको छौँ। यहाँनिर चाहिँ मासु पकाएको नि बिर्सिएको, अनि यहाँनिर टिकटक बनाउन आउने क्रममा पो यहाँनिर मासु झुमी भइसक्यो, सकिएछ मासु त नि। यस्तो भएछ, मासु तताउनु गरे यस्तो भएछ है गाइस। मामु अनि मेरो मामु चाहिँ यता हुनुहुन्छ, मेरो फुपू चाहिँ। नमस्ते।
नमस्ते नमस्ते नानी।
मेरो साइली फुपू चाहिँ उहाँ हुनुहुन्छ। साइली फुपू, म भदैनी। हाम्रो पुसै तल हुनुहुन्छ। अनि हामीहरू चाहिँ अब यहाँनिर भाउजूले मिलाउँदै हुनुहुन्छ टिकटकको लागि।
चौती चोक रामफुसीमा साह्रो यहाँ
पुसै गाइज, म चाहिँ मजाले निदाएछु, भर्खर बिउजेको त। आमा, यहाँनिर देख्न सक्नुहुन्छ हावा चलेर पानी पर्न लागेको रहेछ यहाँनिर चाहिँ। आजको मौसम चाहिँ यस्तो छ। अनि सो हाम्रो अम्बुले राईहरूको चाहिँ आजको दिन वैशाख पूर्णेको दिन चाहिँ फेली हुन्छ। फेली भने चाहिँ पूजा हुन्छ घरमा गर्नुपर्ने। अनि त्यो पनि अब हुन लागेको छ यहाँ हाम्रो फुपूहरूकोमा। अनि हाम्रो मामु चाहिँ यहाँनिर दुना टपरी गरेर लिएर यहाँ आइसक्नु भएको छ। सो अहिले पानी पर्न लागेको छ। यहाँनिर चाहिँ हाम्रो पुसै हुनुहुन्छ, अनि यता भाउजू हुनुहुन्छ, दाउरा लिएर आउनु भएको छ। रात पर्न लाग्यो त भाउजू। ए ल खतरा म्युजिक चाहिँ खतरै हो। हावा चलिरहेछ पुरै बिन्दासमा यहाँनिर। ल यहाँनिर चाहिँ कुखुरा काट्नको लागि रेडी। यहाँ भाउजूले टपरी बनाउँदै हुन्छ।
दुना।
दुना। गाइस, हामीहरू चाहिँ यहाँनिर दुना टपरी बनाउँदैछौँ, किनभने आज चाहिँ यहाँनिर सेसा कि फेली?
फेली। सेसा फेली एउटै हो।
अनि फेली छ आज चाहिँ। अम्बुले राईहरूको चाहिँ वैशाख पूर्णिमा चाहिँ फेली गर्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ हाम्रो भाउजूकोमा फेली छ, हाम्रो फुपूकोमा। अनि म र रोशनी चाहिँ यहाँनिर आएको थियौँ। यहाँनिर अब फेली खाएर भोलि जानुपर्ने हुन्छ। अनि आज हामीहरू चाहिँ साकेला गएको छैनौँ। साकेला चाहिँ किन गएनौँ भन्दाखेरि यहाँ यता लिप्जू सामा पनि थियो, अनि यता फेली पनि, अनि त्यही भएर अब भोलि चाहिँ जान्छौँ। यो चाहिँ रजिन भाइले कुखुरा पोल्न लाग्दैछ यहाँनिर। कुखुरा रजिन भाइ यता, मामु पुसै यता हुनुहुन्छ, हाम्रो मामु पुसै। रोशनी कला यहाँ छ, यहाँ भाउजू हुनुहुन्छ, म यता छु। बाहिर चाहिँ पानी परेर कस्तो भएको छ। हामीहरू चाहिँ यहाँ चटपटे खाँदैछौँ अहिले चाहिँ। यो चाहिँ मैले बनाएको दुना। गाइस, कस्तो छ? ठुलो रहेछ क्या यो पातहरू चाहिँ। ए पातहरू यत्रो यत्रो रहेछ नि। फेरि यता छौँ गाइस, यहाँनिर कुखुरा बनाउँदैछ भाइ चाहिँ। अनि बाहिर चाहिँ मौसम एकदम रमाइलो खालको भएको छ, यस्तो छ, पानी पर्दैछ बाहिर, खतरा हुँदैछ। यहाँनिर मामु नाच्दै हुनुहुन्छ, पुसै यता हेर्दै हुनुहुन्छ उहाँले चाहिँ। ओहो। ल रमाइलो हुँदैछ है। यता चाहिँ हाम्रो चाहिँ फेली सुरु भइसक्यो यहाँनिर। ठ्याक्कै रजिनको गीतमा चाहिँ मामुले स्टेप चाहिँ खतरै निकाल्नु भएको छ। भाउजूले तरकारी बनाउँदै हुनुहुन्छ यहाँनिर सामाको लागि।
इधर है हमारा। हाम्रो चाहिँ यो सेसा फेली हो होइन। यता चाहिँ हाम्रो गामुचोहरू हुनुहुन्छ दुईजना। उता हाम्रो पुसै गामुचो, यता हाम्रो पापकाला गामुचो। यता खानाहरू यसरी चट्ट खुवाउनु पर्ने हुन्छ होइन। हाम्रो चाहिँ बाजे बोजूहरू जति पनि बित्नु भएको बाजे बोजू, गुजी बाजे गुजी बोजू भन्छन् होइन, उनीहरूलाई चाहिँ यसरी हामीले यो चाहिँ
पूजाको लागि यहाँ रेडी भइसक्यो। खाँची भन्दैछु त।
वैशाख पुर्ने कि जेठ पुर्ने भन्छ यसलाई त।
बाहिर जाऊँ न हौ, यो आम्ताली बाहिर रखेको।
यसरी वैशाख पूर्णेमा चाहिँ खाना खुवाउने काम हुन्छ। अनि त्यहाँदेखि फेरि साउने सङ्क्रान्तिमा, अनि त्यहाँदेखि जनै पूर्णिमाको दिन चाहिँ हामीले यसरी सबै हाम्रा जति पनि बित्नुभएका एकदम वैकुण्ठ वास हुनुभएका बाजे बोजू गुजी बोजूहरूलाई चाहिँ यसरी खाना खुवाउने कामहरू हामी गर्छौँ।
क्या मजा म नि के गर्छ। धन्यवाद भाउजू। हाम्रो चाहिँ यहाँनिर फेली सकिसक्यो, उसले झोल झोल पोखिसक्यो, ची भयो, ची देख्न सक्नुहुन्छ। हाम्रो मामु चाहिँ सुरु गरिसक्नुभयो यहाँ पूजा।
हाम्रो चाहिँ चिज सुरु भइसक्यो यहाँनिर। अनि यहाँनिर फेली चाहिँ सकिसक्यो। अब हामीहरूले खानुपर्ने हुन्छ यो पूजाको। हाम्रो भान्सेनी भाउजू यता हुनुहुन्छ। अनि यता हाम्रो मामु, मामु आम्पडिस्तङ्क, आम्पडिस्तङ्क। यता मामु हुनुहुन्छ, नाच्छु। अनि दाजु हाम्रो पुसे यता खाना खाँदै हुनुहुन्छ। सो आजको भ्लग चाहिँ यति मात्रै हो guys. Thank you for watching this video. Bye bye.